ल, अब सरकारको आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषयमा हामीले आज छलफल गर्छौँ। अब आर्थिक कार्यप्रणाली के हो त होइन? अब सरकारले राज्य सञ्चालनको निम्ति स्रोत साधनको आवश्यकता पर्छ। स्रोतको व्यवस्थापन गर्छ सरकारले होइन? विभिन्न माध्यमबाट सरकारले स्रोतको व्यवस्थापन गर्छ। सरकारले विकासात्मक आकस्मिक कामहरू, नियमित रूपमा गर्नुपर्ने कामहरू, पूर्वाधार विकाससँग सम्बन्धित कामहरू होइन, लगायतका काम चाहिँ सरकारको जिम्मेवारीमा रहेको हुन्छ। अब मन्त्रालयगत रूपमा हेर्नुभयो भने, सरकारका तहगत रूपमा तहगत सरकारका अधिकार क्षेत्रहरू हेर्नुभयो भने सरकारले विभिन्न खालका कामहरू सरकारले चाहिँ गर्नुपर्ने हुन्छ। ती विभिन्न खालका काम होइन, राष्ट्र सञ्चालनको निम्ति सरकारले गर्ने विभिन्न खालका कामलाई त्यसलाई व्यवस्थापन गर्ने होइन, त्यसलाई सहज रूपमा सञ्चालन गर्ने होइन, नतिजा दिने, नागरिकको हितका लागि काम गर्ने, यी सबै को केन्द्रमा चाहिँ कहाँ रहन्छ भन्दाखेरि आर्थिक स्रोत साधन रहन्छ होइन, स्रोतको परिचालन रहन्छ। त्यही भएर त्यो स्रोतको परिचालन गर्ने विषय सरकारले कसरी स्रोतको व्यवस्थापन गर्छ, स्रोतको सङ्कलन कसरी गर्छ, त्यसको व्यवस्थापन कसरी गर्छ, कोषको व्यवस्थापनदेखि लिएर यसलाई विनियोजन गर्ने होइन, यसलाई स्वीकृति गर्ने र यसको चाहिँ कार्यान्वयन होइन, खास गरी आर्थिक नीतिहरू कानुनहरूको कार्यान्वयन गर्ने, कानुनहरू बनाउने, स्रोत साधन परिचालनको अवस्थाको मूल्याङ्कन गर्ने, यसको नतिजा व्यवस्थापन गर्ने लगायतका सम्पूर्ण काम चाहिँ सरकारको आर्थिक कार्यप्रणालीले निर्देशित चाहिँ गरेको हुन्छ। अब साथीहरू जोइन हुँदै हुनुहुन्छ जस्तो लाग्यो। ठिक छ। अब तपाईँहरूले अहिलेसम्म होइन जे जति विषयवस्तु पढिरहनु भएको छ, नयाँ विषयवस्तु आउँदाखेरि फेरि त्यसलाई तपाईँहरूले नोट लिने, पढ्ने, फेरि नयाँ प्रश्नहरूको अभ्यास गर्ने काम चाहिँ गर्नु पर्यो। ल, अब आज हामीले तिनवटै तहका सरकारको होइन, अहिले हामी सङ्घीय शासन व्यवस्थामा छौँ। तिन तहको सरकारले संविधानमै हेर्नुभयो भने तिनै तहका सरकारले नीति बनाउन सक्ने, कानुन बनाउन सक्ने, योजना बनाउन सक्ने गरी राज्य शक्तिको बाँडफाँड संविधानले नै गरेको छ होइन। खास गरी तपाईँको यो कार्यपालिका, व्यवस्थापिका र कतिपय अवस्थामा न्यायपालिकासम्म होइन, स्थानीय तहको हकमा जानुभयो भने न्यायिक समिति मार्फत पनि न्याय सम्पादनका कामहरू हुन्छन्। भन्न खोजेको राज्य शक्ति तिनै तहका सरकारमा अहिले चाहिँ हस्तान्तरण भएको छ होइन। यो एकीकृत न्यायपालिका हुँदा पनि हामीसँग खास गरी व्यवस्थापकीय अधिकार र कार्यपालिका होइन, यो राज्य सञ्चालनसँग सम्बन्धित अधिकार चाहिँ अहिले चाहिँ यो विकेन्द्रित भएर आएको छ सङ्घीय व्यवस्थामा। यसरी चाहिँ बाँडफाँड भएर चाहिँ अहिले संविधानमा त बाँडफाँड भएर आएको छ। यसले चाहिँ हामीलाई के सहयोग गरेको छ भने तिनै तहका सरकारले योजनाहरू बनाउन सक्ने, नीतिहरू बनाउन सक्ने, कानुन बनाउन सक्ने होइन, स्रोत साधन परिचालन गर्न सक्ने व्यवस्था चाहिँ संविधानले गरेको छ। त्यही भएर सरकारको आर्थिक कार्यप्रणालीले सरकारले स्रोत साधनको परिचालन होइन, स्रोत साधनको परिचालन सरकारले कसरी गर्छ, स्रोत साधनको परिचालन गर्ने हक सन्दर्भमा कुनै पनि तहको सरकार होइन, तपाईँको सङ्घीय सरकार होस्, प्रदेश सरकार होस् अथवा स्थानीय सरकारको अधिकार क्षेत्र कति हो, के के काम गर्नुपर्छ, कसरी स्रोत को होइन कोष व्यवस्थापन गर्नुपर्छ, विनियोजन गर्नुपर्छ लगायतका कुराहरू चाहिँ आर्थिक कार्यप्रणाली अन्तर्गत पर्छ। अब यहाँ एउटा लाइन तपाईँले देखिरहनु भएको छ कि म्यानेजमेन्ट अफ पब्लिक पर्स भनेर होइन, तपाईँहरू हामी सबैजनाले होइन वार्षिक रूपमा अथवा चाहिँ आर्थिक कारोबार हुँदाखेरि हामीले कर तिर्छौँ। त्यो तिरेको कर कहाँ जान्छ? सङ्घीय सरकारको सङ्घीय सञ्चित कोषमा, प्रदेश सरकारको प्रदेश सञ्चित कोषमा, स्थानीय सरकारको स्थानीय सञ्चित कोषमा जान्छ। त्यो सञ्चित कोष भनेको के हो त भन्दाखेरि तपाईँ हाम्रो पर्स भए जस्तै सरकारको पनि एउटा पर्स, एकीकृत पर्स छ, त्यो सञ्चित कोष छ। त्यो कोषलाई व्यवस्थापन गर्ने काम नै के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो होइन। त्यो आर्थिक गतिविधिलाई, आर्थिक काम कारबाहीलाई सञ्चालन गर्ने पद्धति, प्रणाली, त्योसँग सम्बन्धित नीति नियम, विधि, संरचना सम्पूर्ण चाहिँ के हो त भन्दाखेरि सरकारको आर्थिक कार्यप्रणाली हो। अब तपाईँहरूलाई यहाँ अब केही नयाँ होइन प्रश्नहरू तपाईँहरूले भेट्नु भएको छ भने पनि फेरि त्यो पनि मलाई बनाउनु होला होइन। म पनि फेरि त्यसको समाधान गर्ने कोसिस गर्छु। र यहाँ केही नमुना प्रश्नहरू छन् तपाईँहरूलाई सोध्न सक्ने र सोधिसकेका पनि होइन। कतिपय सङ्घीय आर्थिक कार्यप्रणाली भन्नाले के बुझिन्छ? आर्थिक कार्यप्रणालीको महत्त्व लेख्नुहोस्, आर्थिक कार्यप्रणाली सम्बन्धमा लेख्नुहोस्, आर्थिक कार्यप्रणाली सम्बन्धी समस्याहरू लेख्नुहोस् होइन। अहिले आर्थिक कार्यप्रणाली सम्बन्धमा के समस्याहरू छन्, आर्थिक कार्यप्रणालीका सिद्धान्तहरू, नेपालको आर्थिक कार्यप्रणाली सम्बन्धमा भएका व्यवस्थाहरू के के व्यवस्था गरिएको छ, नेपालको संविधानमा सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धमा के कस्तो व्यवस्था गरिएको छ होइन। तिनै तहको आर्थिक कार्यप्रणाली नेपालको संविधानमा व्यवस्था गरिएको छ। अब सङ्घीय आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै त हामीले तिनै तहका सरकारले कस्तो कस्तो व्यवस्था संविधानमा गरिएको छ भन्ने व्यवस्थाहरू उल्लेख गर्नुपर्ने हुन्छ। तर यहाँ 5 नम्बरको प्रश्न सोधेको हुँदाखेरि सङ्घीय आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै तपाईँहरूले सङ्घीय सरकारको आर्थिक कार्यप्रणाली कस्तो छ भन्ने बुझ्नु पर्यो। आर्थिक कार्यप्रणालीको अवधारणा लेख्नुहोस्। आर्थिक कार्यप्रणालीले सरकारमाथि संसदीय नियन्त्रण कायम गराउन कस्तो भूमिका खेल्दछ भन्ने खालको प्रश्न छ। अब यहाँ वाचडग नीति कानुन बनाएर, बजेट पास गरेर, सरकारका प्रतिवेदनहरू संसदमा पेश गरेर, स्रोत साधन परिचालनमा जवाफदेही काम गराएर, समितिहरू मार्फत भनेर यहाँ मैले आन्सर पनि राखेको छु। यो फेरि यो विषयमा फेरि छलफल चाहिँ गरौँला होइन। मैले क्लासहरू लिँदाखेरि खास गरी यो आर्थिक कार्यप्रणाली मार्फत सरकारमाथि कसरी संसदीय नियन्त्रण कायम हुन्छ भन्ने कुराहरू यो छलफल गर्दै जाँदा फेरि तपाईँहरूलाई आउँछ। यहाँ पनि थप केही नयाँ प्रश्नहरू तपाईँलाई लाग्यो भने ती पनि मलाई पठाउँदै गर्नुभए हुन्छ है त। अब खास गरी यो सङ्घीय आर्थिक कार्यप्रणाली अथवा चाहिँ आर्थिक कार्यप्रणाली भनेको चाहिँ के हो त होइन? आर्थिक कार्यप्रणाली भनेको अघि पनि मैले तपाईँहरूलाई थोरै भनेको थिएँ कि राजस्व अथवा चाहिँ सरकारलाई प्राप्त हुने स्रोत साधनको व्यवस्थापन गर्ने होइन, यसको परिचालन गर्ने, यसलाई कोषमा बाँध्ने, यसलाई विनियोजन गर्ने, खर्च गर्ने भन्ने बुझ्नु नि तपाईँहरूले सामान्यतया होइन। स्रोतको व्यवस्थापन गर्ने, यसलाई खर्च गर्ने, खर्च गर्ने भनेको योजना कानुन नीति मार्फत खर्च हुन्छ, त्यसलाई खर्च गर्ने, खर्च गरिसकेपछि त्यसको नतिजा के कस्तो भयो भनेर अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, सोको प्रतिवेदन गर्ने होइन। यो समग्र प्रक्रिया चाहिँ के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो। भन्न खोजेको आर्थिक कार्यप्रणालीले स्रोत साधनको परिचालन गर्ने, त्यो स्रोत साधनको परिचालन गरिसकेपछि त्यो नीति विधि अनुसार परिचालन भयो कि भएन, त्यो परिचालन गरेर त्यसले के नतिजा हासिल गर्यो होइन, यी समग्र प्रक्रियालाई निर्देशित गर्ने पद्धति के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो। भनेको स्रोत साधनको परिचालन गर्ने निकायहरू होइन, त्यो सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार होस् अथवा त्यो मातहतका निकायहरू हुन्, ती स्रोत साधनको परिचालन गर्ने सन्दर्भमा एउटा स्पष्ट मार्गदर्शन प्रदान गर्ने पद्धति प्रणाली के हो त भन्दाखेरि यो आर्थिक कार्यप्रणाली हो होइन। तपाईँहरूले राज्यको सुरुवातसँगै हामीले हेर्ने हो भने जब राज्यको सुरुवात भयो, राज्य प्रणालीको सुरुवात भयो होइन, यस ससाना राज्यहरू सहित ठुलो राज्य देशको प्रारम्भ चाहिँ हुँदै आएको छ। त्यति बेला के थियो भन्दाखेरि जनताबाट शासकले कर उठाउँथे, त्यो कर उठाइसकेपछि उनीहरूले आफूलाई कति मन लाग्यो त्यति कर उठाउने होइन, के उठाउन होइन, कति दरमा उठाउने हो, कति उठाउनु पर्ने हो, कहाँ परिचालन गर्ने हो भन्ने कुरा चाहिँ के हुन्थ्यो, शासकको उसको आवश्यकता अनुसार, उसको सोच अनुसार उसलाई जे मन लाग्यो त्यो अनुसार चाहिँ राजस्व चाहिँ परिचालन हुने अवस्था थियो। तर अहिले आएर फेरि हामी कहाँ के सोच आयो त भन्दाखेरि तपाईँको बिस्तारै त्यो लोकतान्त्रिक शासन पद्धति, प्रजातान्त्रिक शासन पद्धति भन्छ, नागरिक सहभागितासहितको शासन पद्धति, शासनमा चाहिँ न्याय समानताको कुरा गर्छौँ नि हामीले, नागरिक सहभागिताको पहुँचको कुरा गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि अबको स्रोत साधनको परिचालन गर्ने होइन, सार्वजनिक स्रोतको परिचालन गर्ने सन्दर्भमा पारदर्शी पद्धति अवलम्बन गर्नुपर्छ, न्यायपूर्ण पद्धति अवलम्बन गर्नुपर्छ, नागरिक सहभागिता कायम हुनुपर्छ भन्ने नतिजामुखी पद्धति अवलम्बन गर्नुपर्छ भन्ने पद्धतिले के चाहिँ अवधारणाको विकास गरेको हो त भन्दाखेरि आर्थिक कार्यप्रणालीको अवलम्बन भएको हो होइन। 1215 जुन 15 मा म्याग्ना कार्टा होइन, बेलायतमा म्याग्ना कार्टा चाहिँ बन्यो। अब त्यो म्याग्ना कार्टाको कन्सेप्टले चाहिँ के सुरुवात, एउटा महत्त्वपूर्ण सुरुवात चाहिँ के भयो त भन्दाखेरि नागरिकको अनुमोदन बिना होइन, अथवा नागरिकका प्रतिनिधिको अनुमोदन बिना चाहिँ कर लगाउनु हुँदैन भन्ने भयो होइन।
तपाईँको 1787 को अमेरिकी संविधान, फ्रान्सेली संविधानहरूले चाहिँ के कुरामा जोड दियो भन्दा नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, होइन? नागरिकका प्रतिनिधिहरूको अनुमोदन बिना कर लगाउन हुँदैन, नो स्पेन्डिङ विदाउट लेजिस्लेसन भन्ने भयो। खर्च गर्नको निम्ति पनि के भयो, संसदीय अनुमोदन चाहिँ चाहिन्छ। त्यो जथाभावी कर लगाउनु हुँदैन, जथाभावी चाहिँ खर्च पनि गर्न हुँदैन भन्ने सन्दर्भमा चाहिँ आर्थिक कार्यप्रणाली आएको। त्यही भएर आर्थिक कार्यप्रणाली चाहिँ के चिज गर्न खोजेको हो भन्दाखेरि सार्वजनिक स्रोत साधनको व्यवस्थित, नतिजामुखी, जवाबदेही र पारदर्शी परिचालनका निम्ति स्थापित भएको पद्धति, होइन, व्यवहारमा आएको पद्धति के हो त भन्दाखेरि यो आर्थिक कार्यप्रणाली हो, होइन। त्यो भएर छोटोमा तपाईँहरूले के बुझ्नु पर्यो भने सार्वजनिक स्रोत साधन, होइन, हामी सार्वजनिक स्रोत साधन भन्ने चाहिँ कर, राजस्व, ऋण होला, अनुदान होला, होइन, सार्वजनिक सञ्चित कोषमा प्राप्त भएको स्रोत साधनहरू अथवा प्राप्त हुने स्रोत साधनहरूको परिचालन गर्दाखेरि एउटा निश्चित विधि पद्धति अवलम्बन गर्नुपर्छ, होइन। जसले जे मन लाग्यो त्यो होइन, व्यक्तिलाई के मन लाग्यो होइन, के हो त, नीतिले के भन्छ, कानुनले के भन्छ भन्ने कुराहरू पारदर्शी ढङ्गले अवलम्बन गर्नुपर्छ भन्ने विषय के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो। अब यहाँनिर तपाईँहरूले हेर्नुभयो भने खास गरी आर्थिक कार्यप्रणालीले तपाईँहरूको दुई किसिमका विषय, होइन, एउटा चाहिँ वित्त स्रोत साधनको परिचालन गर्ने विषय, होइन, स्रोत साधनको परिचालन गर्ने भनेको राजस्व सङ्कलन गर्ने, होइन, राजस्व सङ्कलनसँग सम्बन्धित विषयहरू। हामीले राजस्व सङ्कलन गर्दाखेरि, कर लगाउँदाखेरि हामीले एउटा पद्धति अवलम्बन गर्छौँ जसले गर्दाखेरि हामीले गरेका काम कारबाहीमा फेरि प्रश्न उठ्ने अवस्था चाहिँ नआओस्, होइन। तपाईँले राणा शासनको बेलाको हेर्नुभयो भने कर उठाउने, उनीहरूले विभिन्न ठाउँमा चाहिँ कर उठाउनुको निम्ति उनीहरूले विभिन्न आफ्ना मान्छेहरू राख्ने, होइन, भाइ भारदारहरू राख्ने, आफ्ना नजिकका मान्छेहरू राख्ने, जसले गर्दा चाहिँ के हुन्छ भने उनीहरूले चाहेअनुसार चाहिँ कर उठ्ने, उनीहरूले चाहेअनुसार के भन्छ भने खर्च गर्न सकिने अवस्था थियो। त्यही भएर राणा शासनको बेलामै विदेशमा चाहिँ खाता खोल्ने, होइन, ब्याङ्कमा खाता खोल्ने पद्धति उनीहरूले चाहिँ सुरु गरेका थिए। त्यो किन त्यसरी चाहिँ सुरुवात भयो त भन्दाखेरि त्यो यहाँभित्र तपाईँको चाहिँ देशभित्रै त्यसलाई पारदर्शी ढङ्गले खर्च गर्ने, सङ्कलन गर्ने पद्धति चाहिँ थिएन, कोष व्यवस्थापन गर्ने पद्धति थिएन। त्यो उनीहरूले नै जसरी चाह्यो त्यसरी नै यो स्रोत परिचालन गर्न पाउने अवस्थाको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि त्यति बेला र अहिलेको अवस्थामा त्यो आर्थिक कार्यप्रणालीले यसलाई चाहिँ मार्गदर्शन गर्यो, होइन। त्यो म्यानेजमेन्ट अफ पब्लिक पर्स चाहिँ त्यति राम्रो थिएन। अब यहाँनिर आउँदाखेरि तपाईँहरूले के हेर्नुहुन्छ भने तपाईँको स्रोत साधनको आय र व्ययको व्यवस्थालाई व्यवस्थित तरिकाले मार्गदर्शन गर्ने पद्धति के हो भन्दा आर्थिक कार्यप्रणाली हो। त्यो भएर आय र व्ययको कुरा, सरकारको आय र व्ययको कुरा, होइन, धारा 115 हेर्नुभयो, 203 हेर्नुभयो अथवा चाहिँ तपाईँको 228 हेर्नुभयो भने के भन्छ त भन्दाखेरि कानुन बमोजिम बाहेक कर लगाउन र ऋण लिन पाइँदैन, ऋण लिनु हुँदैन भनेर नेपालको संविधानमा चाहिँ व्यवस्था गरेको छ। त्यो व्यवस्था गर्नु परेको कारण किन हो त भन्दाखेरि हामीले गर्ने आय, होइन, सरकारले गर्ने आय चाहिँ कानुन बमोजिम चाहिँ हुनुपर्छ है भन्ने हो। तिमीले आयकर उठाउँदा यति उठाउनुपर्छ, आयकरको दर यसरी तोक्नुपर्छ, होइन, संसदले मात्रै त्यो काम चाहिँ गर्न सक्छ, कति कर लगाउने, कति कर छुट दिने, होइन, कसरी कर उठाउने, कर होइन उठाउने पद्धति के हो, प्रक्रिया के हो भन्ने सन्दर्भमा चाहिँ त्यो संसदले बनाएको कानुन बमोजिम नै त्यो काम हुने भयो। अब सार्वजनिक व्यवस्थापनलाई मार्ग निर्देश गर्ने विधि पद्धति हो, होइन, वित्त व्यवस्थापनको पद्धति। वित्त व्यवस्थापन भनेको त्यही हो, स्रोत साधन, आर्थिक स्रोत साधनको परिचालन गर्ने, होइन, सरकारलाई प्राप्त हुने विभिन्न प्रकारका राजस्वहरू, गैरकर राजस्व, कर राजस्व, होइन, तपाईँको चाहिँ आन्तरिक ऋण, बाह्य ऋण, अनुदान, सहयोगहरू हुन्छ, चन्दा होला, उपहार होला, के होला, यसरी प्राप्त हुने सञ्चित कोषको परिचालन गर्दाखेरि कसरी परिचालन गर्ने भन्ने कुराहरू एउटा मार्गदर्शन नै के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो। अब यसलाई तपाईँहरूले छोटोमा बुझ्नको निम्ति खास गरी पाँचवटा कुराहरू, छवटा कुरा भनौँ न, तपाईँको यो सरकारी कोषको प्राप्ति गर्ने कुरा होइन, यसलाई अक्वायर गर्ने, यसलाई बाँडफाँड गर्ने, एलोकेट गर्ने अथवा चाहिँ तपाईँको चाहिँ विनियोजन गर्ने भन्छ। बजेट मार्फत वार्षिक रूपमा सरकारले के गर्छ, बजेट विनियोजन गर्छ, बाँडफाँड गर्छ होइन। कुन स्रोतमा हामीले चाहिँ कुन शीर्षकमा कति खर्च गर्ने होइन, चालु शीर्षकमा कति खर्च गर्ने, पुँजीगत खर्च गर्ने, वित्तीय व्यवस्थातर्फ कति खर्च गर्ने भन्ने कुराहरू बजेट मार्फत सरकारले चाहिँ व्यवस्थापन गर्छ र त्यसलाई उपयोग गर्ने होइन। हामीले चाहिँ परिचालन गर्छौँ होइन, विभिन्न योजनाहरू मार्फत परिचालन गर्न सक्छौँ अथवा चालु खर्च हो भने हामीले त्यही अनुसार चाहिँ साल बसाली आउने खर्चहरूमा हामीले चाहिँ खर्च गरिराखेका हुन्छौँ। त्यसलाई अकाउन्टिङ गर्नु पऱ्यो होइन, त्यसलाई चाहिँ कागज प्रमाण पुर्याएर त्यसलाई चाहिँ लेखाङ्कन गर्ने, त्यसलाई प्रतिवेदन गर्ने र समग्र तपाईँको कार्यपद्धतिलाई मूल्याङ्कन गर्ने काम कारबाही के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली। त्यही भएर आर्थिक कार्यप्रणालीले सरकारले स्रोतको प्राप्त गर्ने विषयदेखि लिएर त्यसलाई समग्र रूपमा होइन विनियोजन परिचालन गर्ने, त्यसलाई उपयोग गर्ने, त्यसलाई लेखाङ्कन गर्ने र प्रतिवेदन मूल्याङ्कन गर्ने एउटा समग्र पद्धति प्रक्रिया के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो। तर अब म छोटोमा तपाईँहरूलाई के भन्छु त भन्दाखेरि आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै सरकारको स्रोत प्राप्ति होइन, स्रोतको प्राप्ति गर्ने र त्यसलाई उपयोग गर्ने, यही स्रोतको आय र व्ययको होइन, छोटो अझै एकदमै छोटोमा भन्नु भने सरकारको आय र व्ययको व्यवस्थापन अथवा आय र व्ययको कामलाई मार्गनिर्देश गर्ने होइन एउटा प्रणाली नै के हो त भन्दा आर्थिक कार्यप्रणाली हो भनेर बुझ्नु पर्यो। नेपालको संविधान हेर्नुभयो भने भाग 10, भाग 16 र भाग 19 गरेर यो तिनवटा भागमा सङ्घीय आर्थिक कार्यप्रणालीको, प्रदेश आर्थिक कार्यप्रणाली र स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धमा व्यवस्था गरेको छ। अब अहिलेसम्मै मैले भनेका कुराहरू होइन, आर्थिक व्यवस्थापनसँग सम्बन्धित नीति, विधि, तौर तरिका यो सम्पूर्ण के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो। अब आर्थिक कार्यप्रणाली भनेको राज्य व्यवस्था र सार्वभौम सत्तासँग सम्बन्धित विषय होइन। अब हामीले हाम्रो सरहदभित्र होइन, हाम्रो चाहिँ राज्यको यो सीमाभित्र चाहिँ सरकारले के गर्न सक्छ, कर उठाउन सक्छ, राजस्व उठाउन सक्छ होइन, त्यसलाई चाहिँ करका दरहरू तोक्न सक्छ होइन, त्यसलाई आम्दानी बाँच्छ, त्यसलाई खर्च गर्छ, अनुगमन मूल्याङ्कन प्रतिवेदन यी समग्र प्रक्रिया चाहिँ गर्न सक्ने हैसियत चाहिँ राख्छ भने त्यसलाई के भनिन्छ भने सार्वभौम सत्ता अथवा राज्य व्यवस्थासँग सम्बन्धित विषय हो भनेर भनेको। त्यही भएर कुनै पनि देशले होइन, कुनै पनि देशले आफ्नो भूगोलभित्र तपाईँको शासन गर्न सक्ने पद्धति के हो, सार्वभौम सत्ता हो। त्यही भएर कर लगाउने विषय पनि के हो भन्दा सार्वभौम सत्तासँग सम्बन्धित विषय हो। कर लगाउने, बजेट परिचालन गर्ने, खर्च गर्ने लगायतका परिचय विषय चाहिँ सार्वभौम सत्ता। त्यही भएर आर्थिक कार्यप्रणालीले सार्वभौम सत्तालाई प्रतिबिम्बित गर्छ भनेको। अब आर्थिक नियन्त्रण, संसदको नियन्त्रणको विषय। अब आर्थिक कार्यप्रणालीले के गर्ने भयो त भन्दाखेरि संसदीय अधिकार होइन, संसदीय शक्तिलाई तपाईँको चाहिँ सबल बनाउने भयो। भन्न खोजेको तपाईँले कर लिने विषय कानुन बमोजिम बाहेक हामीले कर लिन सकिँदैन। ऋण उठाउने विषय कानुन बमोजिम बाहेक हामीले चाहिँ ऋण उठाउनु मिल्दैन, ऋण उठाउनु हुँदैन अथवा त्यो वैधानिक हुँदैन, विधिसम्मत हुँदैन। र बजेट तपाईँले चाहिँ स्वीकृत गराउने, बजेट पारित गराउने, बजेट योजना अथवा कार्यक्रमहरू पारित गराउने र त्यसलाई बल्ल संसदबाट स्वीकृत भइसकेपछि मात्रै त्यसलाई चाहिँ कार्यान्वयनको प्रक्रियामा जाने अथवा खर्च गर्न सकिने भनेको तपाईँले राजस्व उठाउनको निम्ति पनि संसदीय अनुमोदन आवश्यक पर्यो, संसदीय स्वीकृति आवश्यक पर्यो र त्यसलाई खर्च गर्ने सन्दर्भमा समेत के भयो त भन्दाखेरि संसदीय स्वीकृति आवश्यक पर्यो। त्यही भएर संसदीय नियन्त्रण होइन, आर्थिक नियन्त्रण अथवा चाहिँ तपाईँको आर्थिक कार्यप्रणाली भनेको संसदीय नियन्त्रणको औजार, त्यसरी बुझ्नु पर्यो है। तपाईँले संविधानमा गएर हेर्नुभयो भने त्यहाँ के भनेको छ त भन्दाखेरि हरेक विषय होइन, तपाईँको चाहिँ सङ्घीय सञ्चित कोषमा व्यवहार पर्ने रकमहरू के के हुन्, सङ्घीय सञ्चित कोष भनेको के हो होइन, संसदमा तपाईँको चाहिँ विनियोजन विधेयक पेश गर्दाखेरि के के विषयहरू पेश गर्नुपर्छ, आय व्ययसँग सम्बन्धित के के विषयहरू पेश गर्नुपर्छ, पूरक अनुमान चाहिँ संसदमा कसरी पेश गर्ने होइन, बजेट तपाईँको चाहिँ उधारो बजेट कसरी चाहिँ संसदबाट अनुमोदन गराउनु पर्ने, यी सम्पूर्ण विषयहरू संसदीय अनुमोदन, संसदीय स्वीकृति बिना चाहिँ गर्न सकिँदैन भनेको संसदको नियन्त्रण त्यहाँ गर्न खोजेको होइन। र तपाईँको चाहिँ अनुमोदन मात्रै होइन, पछि तपाईँको चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, प्रतिवेदनहरू संसदमा पेश गर्नुपर्ने, ती प्रतिवेदन उप संसदमा छलफल हुने, संसदले चाहिँ सुधारका लागि सरकारलाई होइन तपाईँको चाहिँ सुझावहरू दिन सक्ने लगायतका कुराहरू हेर्दाखेरि के छ भने हाम्रो जस्तो शासन व्यवस्था, संसदीय शासन व्यवस्था अवलम्बन गरेको मुलुकमा के हुन्छ भन्दाखेरि यो आर्थिक कार्यप्रणाली संसदीय नियन्त्रणको विषय हो। त्यसै गरी अब राज्यलाई उत्तरदायी र जवाफदेही बनाउने माध्यम हो होइन। तपाईँको अघि मैले भने सबै कुरा, तपाईँले राजस्व उठाउने, कर उठाउने कुराहरू होइन, यसलाई खर्च गर्ने कुरा, तपाईँले कहाँ खर्च गर्नुहुन्छ, कसरी खर्च गर्नुहुन्छ, कति खर्च गर्नुहुन्छ, यी सम्पूर्ण कुराहरू के हुनु भन्दाखेरि कानुन त होइन जवाफदेही हुनुपर्छ होइन। जसले जिम्मा लिएको छ, जसले चाहिँ जसको जिम्मामा स्रोत साधन छ ऊ चाहिँ जवाफदेही हुनुपर्छ, सरकारवालाप्रति होइन, नागरिकप्रति, संसदप्रति जवाफदेही हुनुपर्छ भन्ने हो। नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसनको कन्सेप्ट म्याग्ना कार्टा 1215 ल्याएको थियो। तपाईँको चाहिँ यो भनेको संसदले मात्रै कर लगाउन सक्छ, संसदीय अनुमोदन बिना कर लगाउनु हुँदैन भन्ने हो। हरेक वर्ष जेठ 15 मा सङ्घीय सरकारको बजेट आउँछ, बजेट आउँदाखेरि त्यहाँ चाहिँ तपाईँको आर्थिक ऐन भन्ने पनि आउँछ सधैँ होइन। बजेट भनेको त कहाँ कति खर्च गर्ने मात्रै होइन नि त, कति राजस्व उठाउने, कहाँबाट कति राजस्व उठाउने, कति छुट दिने भन्ने विषय पनि हो। त्यही भएर आर्थिक ऐन मार्फत सरकारले के गर्छ भने कर लगाइराखेको हुन्छ, कति कर लगाउने, कहाँ लगाउने, केमा लगाउने भन्ने कुराहरू चाहिँ त्यसरी गरिएको हुन्छ। अब अघि हामीले आर्थिक कार्यप्रणालीको कार्यगत पक्षहरूमा अब यो अघि पनि मैले भनेको थिएँ कि प्राप्तिको विषय, बाँडफाँड, उपयोग, लेखाङ्कन, मूल्याङ्कन, यो समग्र प्रक्रिया चाहिँ के भन्दाखेरि कार्यगत पक्ष हो। अब व्यवस्थापकीय पक्षमा हामीले चाहिँ यो योजना, सङ्गठन, समन्वय, यो पोस्ट कपको कन्सेप्ट चाहिँ व्यवस्थापकीय रूपमा आउँछ होइन, स्रोत साधनको व्यवस्थापनसँग सम्बन्धित विषय। अब किन चाहियो त आर्थिक कार्यप्रणाली चाहिँ किन होइन? सरकारको वित्तीय व्यवस्थापनलाई नियमित बनाउन, पूर्वानुमान योग्य बनाउन होइन, तपाईँको कहाँबाट कति उठाउने होइन, तपाईँको चाहिँ कति राजस्व उठाउने, कहाँ छुट दिने होइन। यदि यी विषयहरू तपाईँको चाहिँ पूर्वानुमान योग्य हुँदैन थियो भने, नियमित हुँदैन थियो भने अथवा पारदर्शी हुँदैन थियो भने के हुन्थ्यो भने सरकारले आफ्ना मान्छेलाई होइन, जो सरकारमा छ उसले आफ्ना मान्छेलाई चाहिँ कर छुट दिने र बाँकी अरू जो चाहिँ होइन आफ्नो मान्छे छैन सो बाहेक अरूलाई चाहिँ धेरै कर लगाउँथ्यो होइन, जथाभावी कर लगाउँथ्यो होला। त्यही भएर आर्थिक कार्यप्रणालीले के गर्ने भयो भन्दाखेरि सरकारको स्रोत प्राप्ति, यसको खर्च गर्ने पद्धति लगायतका समग्र प्रक्रियालाई एउटा चाहिँ पारदर्शी बनाउनको निम्ति एउटा मार्गदर्शन प्रदान गर्ने भयो। आम नागरिकले पनि थाहा पाउन सक्ने भयो कि कति कर लाग्छ होइन, कहिले कर तिर्नुपर्छ, कति तिर्नुपर्छ, कसरी तिर्नुपर्छ, समग्र प्रक्रियालाई यो वित्तीय व्यवस्थापनसँग सम्बन्धित कार्यहरूलाई तपाईँको प्रिडिक्टेबल हुने भयो, पूर्वानुमान योग्य हुने भयो। आर्थिक कारोबारलाई विधि निषेधको दायरामा राख्नु, जसरी जता मन लाग्यो त्यति खर्च गर्ने, एउटा विधि र निषेधको दायरामा खुम्च्याएर राख्ने भयो। नभए जसलाई जति मन लाग्यो त्यति कर लगाउने, खर्च गर्ने हुन्थ्यो होला। आवश्यक वित्तीय स्रोत साधनको प्रभावकारी व्यवस्थापन गर्न होइन। अब सरकारलाई आवश्यक छ भने कानुन बमोजिम त कर लगाउन नि सकियो, कानुन बमोजिम त ऋण उठाउन नि सकियो होइन। त्यो चाहिँ वित्तीय स्रोत साधनको व्यवस्थापन गर्ने विषय पनि यसमा चाहिँ पर्यो। नभए यसै पनि तपाईँको चाहिँ कर लगाउने विषयलाई चाहिँ एक खालको वैधानिक चोरी हो भनेर भनिन्छ होइन। कर भनेको के हो? चोरी हो, सरकारले गरेको वैधानिक रूपमा गरेको चोरी। किन त कसैको आम्दानी हो, कसैको ब्याङ्क खातामा छ, कसैको पर्समा छ होइन, उसको सम्पत्तिमा तपाईँले कर लगाउँदै हुनुहुन्छ, त्यो सहज कुरा छैन। त्यही भएर त्यही चिज कर लगाउने कुरा, ऋण उठाउने कुरा, खर्च गर्ने विषय, सार्वजनिक स्रोतको परिचालन गर्ने कुरा छ नि, त्यसलाई परिचालन गर्ने कुरा के हुनु पर्यो भन्दाखेरि पारदर्शी हुनु पर्यो। हो, त्यो पारदर्शी बनाउने काम केले गर्छ भन्दाखेरि यही आर्थिक कार्यप्रणालीले गर्छ। आर्थिक कार्यप्रणाली भनेको के हो त भन्दा नीति पनि हो। नीति भनेको संविधानमा पनि उल्लेख गरेका छ, संविधानमा नीतिहरू छन्, कानुनहरू बनेका छन्। आर्थिक कार्य वित्तीय उत्तरदायित्व ऐन तिनै तहका सरकारले होइन आफ्नो ऐन कानुनहरू बनाएका छन्, खरिद ऐन छ, यसका नियमावलीहरू छन्, कार्यविधिहरू छन्, संविधानमा आर्थिक कार्यप्रणाली उल्लेख छ। यिनले गर्छन् के भन्दा यसै यसरी यसो गरेर तिमीले कर उठाउनुपर्छ, आयकर ऐन, मूल्यवृद्धि कर ऐन, अन्तःशुल्क ऐन हेर्नुभयो होइन, भन्सार ऐन थाहा छ तपाईँहरूलाई। ती सबले के गर्छन्, तिनले गर्छन् के भन्दा तिमीले यसरी कर उठाउनुपर्छ है भनेर भन्छ। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले के भन्छ? तपाईँले यसरी यसरी तिमीले चाहिँ कोष बाँध्नुपर्छ, यसरी तिमीले खर्च गर्नुपर्छ, यसरी तिमीले लेखाङ्कन गर्नुपर्छ, यसरी तिमीले प्रतिवेदन गर्नुपर्छ, गरेनौ भने तिमीलाई यो कारबाही हुन्छ भनेर भन्छ। सार्वजनिक खरिद ऐनले तिमीले यसरी यसरी चाहिँ खरिदको प्रक्रिया अगाडि बढाउनुपर्छ, खरिदका विधिहरू यी यी हुन् भन्छ है। तीका लागि विभिन्न संस्थागत व्यवस्थाहरू गरेको छ। हो, यिनै कुराहरूको समष्टि के हो त भन्दा आर्थिक कार्यप्रणाली। राष्ट्रसँग सम्बन्धित कानुनले कसरी कर उठाउने भन्ने कुराहरू भनिदिनु भयो, आर्थिक ऐनसहित त्यो पर्यो होइन। तपाईँको चाहिँ खर्चसँग सम्बन्धित ऐनहरू भए, तिमीले कसरी खर्च गर्ने, कसरी कोष व्यवस्थापन गर्ने, तीसँग सम्बन्धित अनुगमन मूल्याङ्कनसँग सम्बन्धित कानुनहरू भए, तिनले के गर्ने भयो भन्दाखेरि यो समग्र पद्धतिलाई चाहिँ एउटा पारदर्शी बन्ने भयो कि नभए त जसले जसरी गर्दा पनि भयो। अब किन यो सब किन गर्नु परेको भन्दा सार्वजनिक हितमा स्रोतको परिचालन गर्नका लागि होइन। सार्वजनिक हितमा तपाईँहरूले देखिरहनु भएको हुन्छ, सार्वजनिक हित विपरीत भयो, कमसलको बाटो कहीँ सडक बन्दै थियो, कम गुणस्तरको बन्यो भने नागरिकले तत्कालै आवाज उठाइरहेको देख्नु भएको हुन्छ। त्यो किन गर्नु पर्यो भन्दा स्रोत साधनको सही प्रयोग भएन है भने हो त्यो। ल, अब वित्त व्यवस्थापनमा जनप्रतिनिधि अघि आइराखेको छ। जहिले पनि तपाईँको आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै जनप्रतिनिधिको नियन्त्रण हो क्या। हेर्नुहोस्, अहिले गाउँपालिकामा जानुभयो भने पनि गाउँपालिकाले बजेट ल्याउँछ, नगरपालिकाले बजेट ल्याउँछ। त्यो बजेट ल्याउँदाखेरि के हुन्छ भने त्यो गाउँसभाबाट अथवा नगरसभाबाट त्यहाँबाट अनुमोदन भएपछि मात्रै चाहिँ खर्च हुन्छ। त्यही भएर हुने के भयो त भने स्रोत साधन परिचालन, जनप्रतिनिधिको नियन्त्रण, जनताका प्रतिनिधिहरूले नियन्त्रण गर्ने भयो। हामीले लोकतान्त्रिक शासक होइन शासकीय व्यवस्था अवलम्बन गरेका छौँ र त्यसले गर्दाखेरि शासकीय व्यवस्थाप्रति नागरिकको विश्वास पनि कायम गर्न सकिने भयो। अब वित्तीय सुशासन कायम गर्ने कुरा है, सुशासन भनेको के हो त भन्दाखेरि, सुशासन भनेको के हो त भन्दा एकदम सही रूपमा तपाईँलाई बुझ्दाखेरि स्रोत साधनको परिचालन होइन, स्रोत साधनको परिचालन गर्दाखेरि त्यसको चाहिँ नतिजामुखी काम कार्य सम्पादन भएको अवस्था, नागरिक सहभागिता कायम भएको अवस्था, नागरिक पहुँच कायम भएको अवस्था, पारदर्शिता कार्यपद्धति कायम भएको अवस्था के हो त भन्दा सुशासन हो है। अब एकदमै छोटोमा भन्ने हो भने त नागरिक सुखी खुसी नागरिक बनाउन सक्ने शासकीय व्यवस्थामा नै सुशासन हो होइन। त्यही भएर वित्तीय सुशासनको विषय यसमा रह्यो। सार्वजनिक आय र सार्वजनिक ऋण र खर्चलाई व्यवस्थापन गर्न रहेछ। खास गरी तिनवटा विषय, सार्वजनिक खर्च, आय, ऋण र खर्चलाई चाहिँ पारदर्शी बनाउने होइन, यसलाई पूर्वानुमान योग्य बनाउने होइन, यसलाई विधि निषेधको दायरामा राख्ने विषय, कर लगाउन, उठाउन, खारेज गर्न भन्ने भयो होइन। ल, अब आर्थिक कार्यप्रणाली अन्तर्गत चाहिँ के के काम चाहिँ के के काम कारबाही यो अन्तर्गत पर्छ भन्ने कुरा होइन। अब आर्थिक कार्यप्रणालीले के के कुरालाई चाहिँ तपाईँको मार्गनिर्देश गर्दछ होइन, अथवा आर्थिक कार्यप्रणाली अन्तर्गत के के कुराहरू पर्छन् भन्दाखेरि सरकारी आय व्यय र लगानी होइन, सरकारी आय व्यय होइन, कर कसरी आम्दानी गर्ने, कसरी खर्च गर्ने होइन, स्रोत साधन कसरी लगानी गर्ने सँग सम्बन्धित विषयहरू भए। सरकारी आर्थिक वित्तीय नीति योजना तथा कार्यक्रमहरू होइन, सरकारले बनाउने वित्तीय नीतिहरू होइन, स्रोत साधनको परिचालनसँग सम्बन्धित नीतिहरू, योजनाहरू, कार्यक्रम र आयोजनासँग सम्बन्धित विषयहरू चाहिँ आर्थिक कार्यप्रणालीले मार्गनिर्देशन गर्ने भयो। त्यसै गरेर बजेट व्यवस्थापन, यो बैङ्किङ, बिमा, वित्तीय व्यवस्थापन, यो समग्र विषयवस्तुलाई आर्थिक कार्यप्रणालीका विषयवस्तु अन्तर्गत पर्दछ। खास गरी अघि मैले भनेको थिएँ नि तपाईँको स्रोतको प्राप्ति, उपयोग होइन, यसको यो बाँडफाँड, उपयोग, प्रतिवेदन लगायतका समग्र विषयहरू यिनै त्यसलाई टुक्र्याएको हो यो अझै होइन। तपाईँको लेखापालन प्रतिवेदन, जिन्सी व्यवस्थापन, सम्पत्तिको व्यवस्थापन, राजस्व अनुदान र ऋण व्यवस्थापन, सञ्चित कोष व्यवस्थापन, जनशक्ति व्यवस्थापन, स्रोत साधनको व्यवस्थापन, आर्थिक सुशासन, समृद्धि, सन्तुलन, स्थायित्व, न्याय होइन, यी लगायतका विषयहरू चाहिँ के भन्दाखेरि आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषयहरू भनेको सरकारले गर्ने आयदेखि लिएर तपाईँको आय व्यय लगानी लगायत समग्र यो नीति होइन, कानुन, यो कार्यक्रमहरू भयो, लगायत यो समग्र तपाईँको चाहिँ कार्यान्वयनका स्रोतको विनियोजन, यसको प्रतिवेदन, स्रोतको होइन कोषको व्यवस्थापन, जनशक्ति परिचालन लगायतका समग्र प्रक्रिया चाहिँ के हुन् त भन्दाखेरि आर्थिक कार्यप्रणालीसँग सम्बन्धित विषयहरू चाहिँ हुन्। अब यो आर्थिक कार्यप्रणालीका सिद्धान्त होइन किन के हो त, यसको चाहिँ किन आवश्यक हो अथवा चाहिँ आर्थिक कार्यप्रणालीका आधारहरू के के हुन् भन्ने कुराहरू चाहिँ के हुन् भन्दाखेरि आर्थिक कार्यप्रणालीको सिद्धान्त भनेको आर्थिक कार्यप्रणाली किन त भन्ने प्रश्नको उत्तर दिन्छ कि होइन, तपाईँको यसको महत्त्व के हो यसले उत्तर दिन्छ। आर्थिक कार्यप्रणालीका आधारहरू के के हुन् भन्ने कुरा चाहिँ यसले उत्तर चाहिँ दिन्छ। त्यही भएर आर्थिक कार्यप्रणालीका सिद्धान्तहरूमा तपाईँले हेर्नुभयो भने नेपालको संविधानमा महालेखा परीक्षकको काम कारबाही तपाईँले हेर्नुभयो भने नेपालको संविधानमै महालेखा परीक्षक भनेर यसका काम कर्तव्य र अधिकार हेर्नुभयो भने महालेखा परीक्षकले होइन विभिन्न निकायहरूको लेखा परीक्षणको काम गर्दछ। ती लेखा परीक्षणको काम गर्दा के आधारमा, कुन कुन सिद्धान्तको आधारमा गर्छ भन्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता, तपाईँले त्यता नि पढ्नु भएको छ होला पक्कै। अब यहाँ आउँदाखेरि आर्थिक कार्यप्रणाली ती सबै विषयवस्तु आर्थिक कार्यप्रणालीभित्र पर्ने भएको भएर यी पाँचवटा विषयहरू पनि के हुन्छ भन्दाखेरि आर्थिक कार्यप्रणालीका सिद्धान्तहरू अन्तर्गत पर्दछ होइन। नियमितता, कानुन बमोजिम, विधि बमोजिम, स्थापित सिद्धान्त जुन नीति बनाएको हुन्छ, संसदले बनाएको कानुन बमोजिम, नीति बमोजिम के हुन्छ आर्थिक काम कारबाही चाहिँ सञ्चालन गर्नुपर्दछ। सरकारले स्रोत साधनको परिचालन गर्दा नियमितता होइन, विधिलाई अवलम्बन गर्न, कानुनलाई मान्नुपर्छ भन्ने कुरा नियमितता हो। मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता, मितव्ययी ढङ्गले उपलब्ध स्रोत साधनको अधिकतम नतिजा प्राप्त हुने गरेर यसलाई परिचालन गर्नुपर्छ भन्ने चाहिँ मितव्ययिताले भन्दछ होइन। त्यसै गरी कार्यदक्षताले चाहिँ स्रोत साधनको परिचालन गर्ने क्षमता भन्न खोजेको हो होइन। हामीसँग जहिले पनि के हुन्छ भने स्रोत साधनको कमी नै हुन्छ र आवश्यकता असीमित हुन्छ होइन, आवश्यकता असीमित छन् होइन। विकाससँग सम्बन्धित आवश्यकताहरू भयो होइन, तपाईँको चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित आकस्मिक आवश्यकताहरू कतिपय भए, आवश्यकता हामीसँग असीमित छन् र हामीसँग भएको निश्चित तपाईँको चाहिँ थोरै स्रोत साधन, सीमित स्रोत साधनको चाहिँ यसलाई कुशलतापूर्वक यसलाई तपाईँको चाहिँ विनियोजन गर्नुपर्छ, परिचालन गर्नुपर्छ भन्ने विषय कार्यदक्षता। प्रभावकारिताले नतिजालाई हेर्छ होइन, कस्तो नतिजा प्राप्त भयो त होइन। तपाईँले स्रोत साधनको परिचालन गरेर, तपाईँले पैसा खर्च गरेर अधिकतम हित हुने गरेर काम गर्नुभयो कि भएन भन्ने कुराले प्रभावकारिता औचित्यलाई हेऱ्यो। औचित्यले यसको उपयोग होइन, यसको उपयोगिताका हिसाबले यो कति औचित्यपूर्ण छ, आवश्यकताका हिसाबले कति औचित्यपूर्ण छ भन्ने कुरा पनि पुष्टि गर्नुपर्छ। त्यही भएर आर्थिक कार्यप्रणालीका यी पाँचवटा सिद्धान्तहरूलाई मुख्यतः हेर्नुपर्छ। त्यसै गरेर सार्वजनिक स्रोतको प्रभावकारी सङ्कलन, संरक्षण र उपयोगको सिद्धान्त जहिले पनि के हो भने सार्वजनिक स्रोतको परिचालन गर्दाखेरि जोसुकैले होइन, सार्वजनिक स्रोतको परिचालन गर्दाखेरि यसको उपयोगिता, अधिकतम उपयोगिता र यो सार्वजनिक स्रोतको परिचालन गरिराख्दाखेरि यसका लाभान्वित हुने पक्ष चाहिँ यसको अधिकतम उपयोग गर्न सकिने खालको हुनुपर्छ भनेर भन्छ। वित्तीय अनुशासन र जवाफदेहिताको सिद्धान्त होइन, स्रोत साधनको परिचालन होइन, तपाईँको चाहिँ जुनसुकै सार्वजनिक स्रोत साधनको परिचालन गर्दाखेरि जवाफदेही ढङ्गले परिचालन गर्नुपर्छ। वित्तीय अनुशासनलाई चाहिँ कायम गर्नुपर्छ। वित्तीय अनुशासन भनेको चाहिँ के हो भने हामीले स्रोत साधनको परिचालन गर्दा जुनसुकै निकाय भनौँ न, वित्तीय स्रोत साधनहरूको परिचालन गर्दाखेरि त्यो परिचालन गर्नको निम्ति जुन विधि तोकिएको छ होइन, प्रक्रिया तोकिएको छ, मार्गदर्शन प्रदान गरिएको छ, त्यो परिचालन गरेर के नतिजा हासिल हुने अपेक्षा गरिएको छ सो बमोजिम नतिजा हासिल गरिएको हुनुपर्छ होइन। यसमा मितव्ययिता कायम गर्नुपर्छ, कार्यदक्षता कायम गर्नुपर्छ, यो समग्र पद्धति नैतिकता चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने कुरालाई चाहिँ वित्तीय अनुशासनले हेर्दछ। जवाफदेही हुनुपर्छ। जसले चाहिँ स्रोत साधन परिचालन गर्ने हो त्यो चाहिँ आफूले परिचालन गरेको स्रोत साधन र नतिजाप्रति चाहिँ सरकारवाला समक्ष जवाफदेही हुने पद्धति होइन। जवाफदेहिताले अकाउन्टेबिलिटी ले चाहिँ के भन्छ त भन्दाखेरि यो होइन आन्सरेबिलिटी विथ रिजल्ट हो कि नतिजासँग मैले कुनै कहीँ खर्च गरेँ भने त त्यसको नतिजा के आयो त भनेर त्यो नतिजासहित चाहिँ जवाफदेही हुनुपर्छ भनेर भन्न खोजेको हो, आन्सरेबिलिटी विथ रिजल्ट भनेर।
समष्टिगत आर्थिक स्थिरता र सन्तुलन होइन, आर्थिक स्थिरता कायम हुने गरेर स्रोत परिचालन गर्नु पर्यो। विनियोजन र सञ्चालन कुशलताको सिद्धान्त होइन, विनियोजन गर्दाखेरि जथाभावी गर्ने होइन, हामीले चाहिँ आवश्यकताको आधारमा, औचित्यको आधारमा होइन, यसलाई नतिजा हेरेर होइन चाहिँ के गर्नुपर्छ भने स्रोतको परिचालन गर्नुपर्छ, विनियोजन गर्नुपर्छ भन्ने हो। संसदीय नियन्त्रणको सिद्धान्त, आर्थिक कार्यप्रणालीमा आर्थिक कार्यप्रणालीले संसदको नियन्त्रण खोज्छ। कानुनको शासन, कानुन बमोजिम होइन, कानुन पनि कसले बनाएको कानुन भन्दा संसदले बनाएको कानुन बमोजिम स्रोतको परिचालन गर्ने होइन विषय भयो। पारदर्शिता, स्वच्छता, कारोबारमा औचित्यताको सिद्धान्त रह्यो। यति छन्, कम्तीमा पनि तपाईँहरूले 8-10वटा सिद्धान्तहरू चाहिँ जान्नु पर्यो। अब सङ्घीय आर्थिक कार्यप्रणाली हेर्नुभयो भने सरस्वती धारा 115देखि भाग 10मा धारा 115देखि 125सम्मका व्यवस्थाहरू यहाँ चाहिँ छन्। अब तपाईँले धारा 115मा कर लगाउन र ऋण लिन नपाइने भन्ने व्यवस्था छ। यो छोटोमा लेख्दाखेरि आएको छ, तपाईँहरूले संविधानमा हेर्नु होला। कानुन बमोजिम बाहेक कर लगाउन ऋण लिन हुँदैन भन्ने विषय चाहिँ धारा 115ले उल्लेख गरेको छ होइन। भनेको सरकारले आए त सरकारलाई आवश्यक छ होइन, विकासका कामहरू, विकास निर्माणका कामहरू गर्नको निम्ति सरकारलाई चाहिँ स्रोत त आवश्यक छ होइन। त्यो इन्धन होइन, राज सञ्चालनको इन्धन के हो त भन्दाखेरि कर नै हो। त्यो कर चाहिँ उठाउन फेरि जथाभावी उठाउन त पाइँदैन, कानुन बमोजिम मात्रै तिमीले चाहिँ कर उठाउनुपर्छ भन्ने कुरा सुरुमै यो सिद्धान्त होइन, यो पनि हो आर्थिक कार्यप्रणालीको सिद्धान्त भनेको एउटा के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, यो पनि एउटा सिद्धान्त हो होइन। यही सिद्धान्तलाई हाम्रो संविधानले पनि अवलम्बन गरेको छ। भनेको कानुनको शासन अवलम्बन गर्ने भनेको छ नि हाम्रो संविधानले। सुरुमै संविधानको प्रस्तावनामै हेर्नुभयो भने कानुनको शासन होइन, विधिको शासन अवलम्बन गर्ने, विधिको शासनलाई मान्ने भनेको छ। हो, त्यो सिद्धान्तलाई चाहिँ आर्थिक कार्यप्रणालीले अवलम्बन गरेको छ। धारा 16 हेर्नु भने सङ्घीय सञ्चित कोष, सङ्घीय सञ्चित कोषमा कस्ता कस्ता स्रोतहरू प्राप्त हुने होइन, कस्ता स्रोतहरूलाई चाहिँ सङ्घीय सञ्चित कोषमा आम्दानी बाँध्नुपर्ने लगायतका। धारा 17मा सङ्घीय सञ्चित कोषबाट हुने व्ययको कुरो होइन। अब सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकमहरू भयो। त्यसै राजस्व र व्ययको अनुमान होइन, खास गरी विनियोजन विधेयक संसदमा पेस गर्दाखेरि राजस्व र व्ययको अनुमानसहित पेस गर्नुपर्छ। कति कति राजस्व सङ्कलन हुन्छ, हाम्रो चाहिँ कति चाहिँ हाम्रो खर्च हुन्छ भन्ने कुरा राजस्व र व्ययको अनुमान चाहिँ सङ्घीय संसदमा पेस गर्नुपर्छ। त्यसै गरी विनियोजन ऐन, पूरक अनुमान, पेशी खर्च, उधारो खर्च, सङ्घीय आकस्मिक कोष लगायतका व्यवस्थाहरू चाहिँ सङ्घीय आर्थिक कार्यप्रणालीले यो सर 20, 21, 22, 23, 24 गरेर 25 सम्मका व्यवस्थाहरू चाहिँ सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत व्यवस्था रहेका छन्। तपाईँहरूलाई सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धमा लेख्नुहोस् भनेर आयो भने छोटोमा यिनीहरूसँग सम्बन्धित विषयहरू कम्तीमा चाहिँ लेख्नु पर्यो है, त्यही भएर सम्झिनुपर्छ। अब यिनी यति विषय चाहिँ। अब आर्थिक अधिकारको प्रयोग गर्दा तिनवटै तहले गर्न सक्ने आर्थिक व्यवस्थापन सम्बन्धी कार्यहरूको निर्धारण गरिएको छ होइन। संविधानमा चाहिँ धारा 59 र 60 हेर्नुभयो भने कस्ता कस्ता अधिकार क्षेत्रहरू के के हो त, सङ्घीय सरकारको अधिकार क्षेत्र के हुने होइन, प्रदेश सरकार स्थानीय सरकारको अधिकार क्षेत्रका विषयहरू पनि तोकिएको छ। वैदेशिक सहायता ऋण लिने अधिकार सङ्घीय सरकारलाई मात्र हुने गरी व्यवस्था चाहिँ गरेको छ होइन। वैदेशिक सहायता र ऋण चाहिँ सङ्घीय सरकारले मात्रै लिन सक्ने व्यवस्था यसमा चाहिँ गरिएको छ। अब केही कानुनी व्यवस्थाहरू हेर्नुभयो भने सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत खास गरी वित्तीय आर्थिक कार्यवित्त वित्तीय उत्तरदायित्व ऐन, कानुनी व्यवस्थाहरू त धेरै छन् तर केही व्यवस्थाहरू चाहिँ हामीले जान्नु पर्यो होइन। यो आर्थिक कार्यवित्त वित्तीय उत्तरदायित्व ऐन 2076 सङ्घीय सञ्चित कोषको सञ्चालन र लेखा राख्ने कार्य मलेनिकाले गर्ने, महालेखा नियन्त्रक कार्यालय भनेर भन्छ। तपाईँको सङ्घीय सञ्चित कोषको सञ्चालन गर्ने काम कसले गर्छ? मलेनिकाले गर्छ होइन। जिल्लास्थित कोलनिकाहरू हुन्छन्, कोष तथा लेखा नियन्त्रक कार्यालय, प्रदेशहरूको चाहिँ प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालय हुन्छ र स्थानीय तहमा स्थानीय तहको स्थानीय सरकारले नै त्यसको चाहिँ कोषको सञ्चालन चाहिँ गर्छ। तर जिल्लास्थित कोलनिकाले नै यो सञ्चित कोषको सञ्चालन गर्ने काम गर्छ। तर समग्रमा सङ्घीय सञ्चित कोषको सञ्चालन चाहिँ महालेखा नियन्त्रक कार्यालयले गर्ने गरेको छ।
अब यसमा चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 ले तपाईँको बजेट निर्माण गर्ने कुरा, निकासा गर्ने, खर्च गर्ने, रकमान्तर गर्ने होइन, र बजेट नियन्त्रणको प्रक्रियालाई एउटा विधि तोकिदिएको छ। यसरी चाहिँ बजेट निर्माण गर्ने, निकासा गर्ने, खर्च गर्ने, रकमान्तर गर्ने प्रक्रियाहरू तोकेको छ। अर्को चाहिँ यो मध्यमकालीन खर्च संरचना भन्छ, 3 वर्षको बजेट। अहिले हामीले छलफल गरिरहेको चाहिँ होइन, लामो समयदेखि अभ्यासमा रहेको चाहिँ यो वार्षिक रूपमा आउने बजेट भयो होइन, एक वर्षको लागि हुने गरेर बजेट चाहिँ बनेको हुन्छ। तर यहाँ मध्यमकालीन खर्च संरचना तिनै तहका सरकारले चाहिँ मध्यमकालीन खर्च संरचना 3 वर्षको बजेट बनाउनुपर्छ भनेर चाहिँ यो आर्थिक कार्यविधि ऐनले व्यवस्था गरेको छ र अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले पनि यो मध्यमकालीन खर्च संरचना सम्बन्धमा व्यवस्था गरेको छ। यसले चाहिँ 3 वर्षमा कार्यान्वयन हुने योजनाहरूको लागि चाहिँ स्रोत सुनिश्चितता गर्छ होइन। कस्ता कस्ता योजनाहरू जुन सरकारको प्राथमिकतामा परेका हुन्छन् त्यस्ता योजनाहरूलाई मध्यमकालीन खर्च संरचना अन्तर्गत हरेक वर्षको बजेट बनाउँदाखेरि फेरि संशोधनसहित संसदमा पेश गर्नुपर्ने हुन्छ। ल, विनियोजन विधेयक पेश गर्नुभन्दा पहिला 15 दिनअघि संसदमा बजेट तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता निर्धारण गरी पेश गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। यो बजेट तथा कार्यक्रमको सिद्धान्त के हुन्, बजेटका प्राथमिकता के हुन् भन्ने त्यो 15 दिन अगावै पेश गरिन्छ। अब बजेट कार्यान्वयन गर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने एउटा पद्धति छ, त्यसलाई त्यो आर्थिक कार्यप्रणाली तोकिदियो होइन। कसरी बजेट निकासा गर्ने, बजेटको खर्च कसरी गर्ने, यसको लेखाङ्कन कसरी गर्ने, मूल्याङ्कन अनुगमनका प्रक्रियाहरू, प्रतिवेदनसम्मका प्रक्रियाहरू चाहिँ यो ऐनले गरेको छ। त्यसै गरी लेखा परीक्षण, बेरुजु फर्सट सम्बन्धी व्यवस्था पनि यो ऐनले चाहिँ गरेको छ। त्यस्तै गरी आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व नियमावलीमा कोष र खाता सञ्चालन, राजस्व दाखिला, राजस्व लेखाको कार्यविधि होइन, यसलाई अब यो बजेट कार्यान्वयन निर्माण, बजेटको निकासा लगायतका विषयवस्तुहरू यसमा चाहिँ केही यसमा पनि व्यवस्था चाहिँ गरिएको छ आर्थिक कार्यप्रणाली सञ्चालनसँग सम्बन्धित। अब चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले पनि अब तिनै तहका सरकारको राजस्व अधिकार र राजस्व बाँडफाँडलाई व्यवस्था गरिरहेको छ होइन। तिनै तहका सरकारको के के हो त राजस्वको अधिकारहरू होइन, कर राजस्वको क्षेत्र के के हुने, गैर कर राजस्वको क्षेत्र के के हुने भन्ने कुराहरू चाहिँ अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनले नै गरेको छ। त्यसै गरेर यो अनुदान, वैदेशिक सहायता, आन्तरिक ऋण सम्बन्धी कार्यविधि, सार्वजनिक खर्च र राजस्व व्ययको अनुमान सम्बन्धी व्यवस्था, वित्तीय अनुशासन कायम गर्न सम्बन्धी आवश्यक कानुनी प्रबन्धहरू यो अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनमा थप चाहिँ व्यवस्था छ। अब तपाईँहरूलाई सँगै आर्थिक कार्यप्रणाली अथवा आर्थिक कार्यप्रणाली सम्बन्धमा के कानुनी व्यवस्थाहरू गरिएको छ भन्यो भने सरसर नाम मात्रै लेख्दा हुन्छ। तर सामान्यतः तपाईँहरूले एउटा दुईवटा कुराहरू चाहिँ होइन, अब आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनले के व्यवस्था गरेको रहेछ, नियमावलीले के व्यवस्था गरेको रहेछ, थोरै व्यवस्थाहरू चाहिँ जान्नु पर्यो होइन। अब जस्तो तपाईँको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन सम्बन्धमा सम्झिनु पर्यो भने यसले चाहिँ कोष व्यवस्थापनसँग सम्बन्धित विषयहरू बढी गर्छ होइन। कोषको परिचालन, हामीले सङ्घीय सञ्चित कोषको परिचालन कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने, तपाईँको विनियोजन कसरी हुन्छ, खर्च कसरी गर्ने होइन, यसको निकासा लगायतका प्रक्रियाहरूमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले गर्ने भयो। अब अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनले चाहिँ खास गरी राजस्व बाँडफाँड, वैदेशिक सहायता, तीन तहका सरकार बिचको राजस्व बाँडफाँडको कुरा गरेको छ नि हामीले होइन। तपाईँको साझा अधिकारका क्षेत्रहरू छन् कति होइन, तपाईँको चाहिँ मूल्य अभिवृद्धि कर, अन्तःशुल्कको पनि फेरि बाँडफाँड गरिएको हुन्छ, प्राकृतिक स्रोतको रोयल्टी पनि बाँडफाँड गरिएको हुन्छ। त्यो व्यवस्था चाहिँ कसले गरेको छ भन्दाखेरि अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनले गरेको छ। अब स्थानीय सरकार सञ्चालन ऐनमा पनि धेरै व्यवस्थाहरू छन् होइन। अब खास गरी स्थानीय सरकारको सञ्चित कोष व्यवस्थापनसँग सम्बन्धित बजेट पेश गर्ने, यसलाई पारित गर्ने विधिहरू भयो, खर्च गर्ने अख्तियारी, त्यही आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनमा भएका व्यवस्थाहरूलाई थप चाहिँ स्थानीय सरकारसँग सम्बन्धित विषयहरू यहाँ चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको छ होइन। अब लेखा परीक्षण, अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकबाट हुने, लेखा राख्दा महालेखा परीक्षकले तोकेको ढाँचामा राख्नुपर्ने होइन। रकमान्तर गर्दाखेरि तपाईँको पुँजीगत शीर्षकमा बढीमा 25% मात्रै चाहिँ गर्न मिल्ने भन्ने भयो। त्यसै गरेर आन्तरिक ऋण, स्थानीय सरकारले आन्तरिक ऋण लिन चाह्यो भने प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा मात्रै लिन सक्ने व्यवस्था रहेको छ।
अब इक्जाममा आउँदाखेरि यसरी तपाईँहरूले यो पुरै दफा दफा सम्झिन सम्भव हुन्छ भने त सम्झिने, नभए यहाँ तपाईँहरूको जानकारीहरूलाई तपाईँहरूले स्थानीय सरकार सञ्चालन खोलेर त्यो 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 दफामा हेर्न सक्नुहुन्छ। त्यही भएर यो दफाहरू यहाँ चाहिँ राखेको छ। अब अन्य कानुनी व्यवस्थाहरू हेर्नुभयो भने चाहिँ अब सार्वजनिक खरिद ऐन, स्थानीय सरकार सञ्चालन ऐन, प्राकृतिक स्रोत वित्त आयोग ऐन, आयकर ऐन, मूल्यवृद्धि कर ऐन, भन्सार ऐन, लेखा परीक्षण ऐन, बजेट तर्जुमा ऐन, साल वर्ष आउने हरेक वर्ष आउने आर्थिक ऐनहरू भए, तिनीहरूले पनि के गरे भने सरकारको स्रोतको प्राप्ति गर्ने, यसलाई खर्च गर्ने होइन, विनियोजन, लेखा परीक्षण, प्रतिवेदन लगायतका कुराहरूलाई स्पष्ट रूपमा व्यवस्थापन गर्ने काम चाहिँ यी कानुनी व्यवस्थाहरूले चाहिँ गर्ने भए। अब केही संस्थागत व्यवस्थाहरू छन् होइन। अब आर्थिक कार्यप्रणालीलाई सञ्चालन गर्नको निम्ति, व्यवस्थित गर्नको निम्ति केही संस्थागत व्यवस्था गरेको, जस्तो सङ्घीय संसदमा प्रतिनिधि सभा, राष्ट्रिय सभा होइन, सरकारले बजेट पेस गर्दाखेरि होइन तपाईँको चाहिँ बजेट स्वीकृति गर्ने सन्दर्भमा सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभाको महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ। अब तपाईँले प्रदेश तहमा हेर्नु भने प्रदेश सभा छ, स्थानीय तहमा हेर्नुभयो भने तपाईँको नगरसभा अथवा गाउँसभा हुन्छ। त्यहाँबाट नै के हुन्छ भन्दाखेरि सम्बन्धित तहका सरकारको बजेट चाहिँ स्वीकृत हुन्छ। सार्वजनिक लेखा समिति लगायतका समितिहरू भए, अब ती लेखा समितिहरूले सरकारले गर्ने खर्च होइन, सरकारले गरेको विनियोजन खर्च लगायतका सरकारले होइन आर्थिक कारोबार गरिसकेपछि, आय र व्ययको काम गरिसकेपछि वार्षिक रूपमा आउने प्रतिवेदनहरूमाथि छलफल गर्ने, सरकारलाई सुधारका निम्ति सुझावहरू दिने लगायतका काम चाहिँ के गर्ने भयो भने सार्वजनिक लेखा समिति लगायतका समितिहरूले चाहिँ गर्ने भए। अब आर्थिक कार्यप्रणाली सञ्चालनको केन्द्रमा अर्थ मन्त्रालय हुन्छ, लगायतका अर्थ मन्त्रालय र मातहतका निकायहरू भए होइन, तपाईँको अर्थ मन्त्रालय मार्फत राजस्व सङ्कलनको काम पनि हुने र थप चाहिँ होइन स्रोतको विनियोजन गर्ने र यसलाई खर्च गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण भूमिका अर्थ मन्त्रालयको हुन्छ। अर्थ मन्त्रालय मातहतका निकायहरू भए, राष्ट्रिय योजना आयोग भयो होइन, सरकारको नीतिहरू वार्षिक रूपमा तपाईँको चाहिँ नीतिहरू बनाउने, बजेट बनाउने सन्दर्भमा पनि सैद्धान्तिक रूपमा राष्ट्रिय योजना आयोगले चाहिँ सहयोग गरेको हुन्छ। यसको महत्त्वपूर्ण भूमिका चाहिँ रहेको हुन्छ। त्यसै गरी महालेखा नियन्त्रक कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालयहरू भयो। महालेखा नियन्त्रकले त महालेखा परीक्षकबाट लेखा परीक्षणको कामहरू हुने भयो होइन। वार्षिक रूपमा अन्तिम लेखा परीक्षणको काम, सार्वजनिक निकायहरूको अन्तिम लेखा परीक्षणको काम कसले गर्ने भन्दाखेरि महालेखा परीक्षकले गर्ने भयो। र महालेखा नियन्त्रक कार्यालयले कोषको व्यवस्थापन गर्ने, कोष तथा लेखा नियन्त्रक कार्यालयहरू मार्फत कोषको व्यवस्थापन गर्ने होइन, लेखा राख्ने, खर्च गर्ने, लेखा राख्ने लगायतका कामहरू चाहिँ महालेखा नियन्त्रक कार्यालय र मातहतका कार्यालयहरूले चाहिँ गर्ने भए। त्यस्तै गरेर नेपाल राष्ट्र बैङ्क, सरकारी कारोबार गर्ने बैङ्कहरू भए, यिनीहरूले पनि राजस्व सङ्कलन, तपाईँको यो खर्च लगायतका प्रक्रियामा सहयोग गरिरहेका हुन्छ। विभिन्न समितिहरू यो अन्तर्गत पर्छन्। अब आर्थिक कार्यप्रणालीलाई व्यवस्थित गर्नको निम्ति अब बिस्तारै चाहिँ एउटा प्रणालीको विकास गर्दैछ सरकारले होइन। अब हामी कहाँ प्रयोग आइरहेछ line ministry budget information system LMBIS भनेको चाहिँ यो मार्फत चाहिँ बजेट बनाउने काम गर्छ सरकारले होइन। बजेट बनाउने काम गर्छ, बजेट पठाउने काम गर्छ होइन। बजेट स्वीकृति दिएर अरू निकायहरूमा पठाउने काम चाहिँ यो LMBIS मार्फत नै हुन्छ। अब ट्रेजरी सिङ्गल एकल खाता कोष भन्छ। अब सरकारको नगद प्रवाहलाई एकीकृत गर्नको निम्ति यो एउटै खाता होइन, विभिन्न कार्यालयहरू भए पनि ती कार्यालयहरू पछिका आफ्नो आफ्नो छुट्टै छुट्टै नगद खाता चाहिँ हुँदैनन्। अब जिल्ला स्थित कार्यालयहरूमा कोले निकायले चाहिँ एउटा खाता सरकारी बैङ्कमा एउटा खाता खोलेर ट्रेजरी सिङ्गल अकाउन्ट हुन्छ, त्यहाँबाट नै निकासा दिने काम, कोले निकायले निकासा दिने काम गर्छ। त्यही भएर टिएसए मार्फत त्यसरी काम। एसटिएसए अब प्रदेश सरकारको काम गर्नलाई स्टेट ट्रेजरी सिङ्गल अकाउन्ट रहेको हुन्छ। स्थानीय सरकारको होइन राजस्व र खर्च सम्बन्धी काम गर्नको निम्ति सूत्र sub national treasury regulatory application भन्ने छ। सङ्घीय सरकारको राजस्व सङ्कलन, सङ्घीय प्रदेश सरकार स्थानीय सरकार राजस्व सङ्कलनको निम्ति रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेर RMIS भन्ने छ। अब अहिले त नागरिकहरूले अनलाइनबाटै कर तिर्न सक्ने, राजस्व शुल्क दस्तुरहरू बुझाउन सक्ने व्यवस्था आइसक्यो। अब आसीगुडा रहेको छ, यो कस्टम भन्सारमा भन्सार महसुलहरू तिर्ने होइन, भन्सार महसुलहरू यकिन गर्ने तिर्ने पद्धतिको निम्ति यो आसिगुडा छ। इन्टिग्रेटेड ट्याक्स सिस्टम आन्तरिक राजस्व सङ्कलनका निम्ति यो आइटिएस इन्टिग्रेटेड ट्याक्स सिस्टम चाहिँ प्रयोगमा रहेको छ होइन। आन्तरिक राजस्व विभाग अन्तर्गत चाहिँ यो आइटिएस इन्टिग्रेटेड ट्याक्स सिस्टम चाहिँ आउला। यस्तै गरेर अरू धेरै प्रणालीहरू छन् जसले चाहिँ आर्थिक कार्यप्रणाली सञ्चालनमा प्रणालीगत रूपमा सहयोग गरिरहेको छ होइन, उपयोग भइरहेको छ। अब आर्थिक कार्यप्रणाली प्रदेश आर्थिक कार्यप्रणाली हेर्नु भने भाग 16मा 203देखि 13सम्मका 213सम्मका व्यवस्थाहरू कर लगाउन ऋण कर लगाउन तथा ऋण लिन नपाइने, त्यो अघि हामीले हेरेका थियौँ यहाँ धारा 115मा, धारा 115मा ल कर लगाउन तथा ऋण कानुन बमोजिम बाहेक कर लगाउन ऋण लिन नपाइने भन्ने व्यवस्थाहरू धारा 115मा गरेको थियो भने प्रदेश आर्थिक कार्यप्रणाली अन्तर्गत चाहिँ तपाईँको धारा 203मा यो व्यवस्था गरिएको छ। प्रदेश सञ्चित कोष सम्बन्धी व्यवस्था, प्रदेश सञ्चित कोष सरकारी कोषबाट हुने व्यय, प्रदेश सञ्चित कोषमाथि व्यय वा राजस्व, यी कुराहरू एउटै हुन्। सङ्घीय सञ्चित कोष सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत के के विषयवस्तु हुन्छन् तिनै विषयवस्तुहरू प्रदेश आर्थिक कार्यप्रणाली अन्तर्गत छन्। अब तिनै हो विषय है। अब स्थानीय आर्थिक कार्यप्रणाली भने भाग 19मा कर लगाउन र ऋण लिन नपाइने भनेर व्यवस्था गरेको छ होइन। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा आर्थिक नीति, वस्तु तथा सेवाको ओसार पसार, पुँजी तथा श्रम बजार, छिमेकी प्रदेश तथा स्थानीय तहलाई प्रतिकूल नहुने गरी कानुन बनाई कर लगाउन सक्ने भने कर त लगाउन पाइयो, तर प्रदेश र स्थानीय तहले कानुन कर लगाउँदा के भयो भने अर्को प्रदेशलाई असर गर्ने गरेर अथवा चाहिँ अर्को स्थानीय तहलाई असर गर्ने गरेर कर लगाउनु चाहिँ भएन। त्यही भएर तपाईँको मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क लगायतका करहरू सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र राखेको कारण त्यो होइन। नभए त के हुन्थ्यो भने तपाईँको आयकर होइन, सङ्घीय सरकारले एउटा प्रदेशले लगाउने आयकर एक किसिमको, अर्को सरकार लगाउने आयकर एक किसिमको, एउटा प्रदेशले लगाउने मूल्य अभिवृद्धि कर एक किसिमको हुने हो भने त्यहाँ के हुन्छ भन्दाखेरि व्यापार व्यवसाय होइन, उद्योग धन्दा सञ्चालन गर्ने सन्दर्भमा त्यहाँ विभेदको अवस्था आउँछ, द्वन्द्वको अवस्था सिर्जना हुन्छ। त्यही भएर यो राष्ट्रिय रूपमै बचत र लगानीमा प्रभाव पार्ने करहरूलाई सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र राखिएको छ। स्थानीय सञ्चित कोष स्थानीय सरकारको छुट्टै होइन, नगरपालिका गाउँपालिकाको छुट्टै चाहिँ स्थानीय सञ्चित कोष रहेको हुन्छ। गाउँपालिका नगरपालिकाको राजस्व र व्ययको अनुमानसँग सम्बन्धित विषय यसमा चाहिँ भयो। ल छोटोमा यिनीहरू चाहिँ तपाईँहरूले कम्तीमा कुन भागमा के व्यवस्था छ भन्ने विषय चाहिँ जान्नु पर्यो है। अब हाम्रो आर्थिक कार्यप्रणाली धेरै सबल भइसकेको छ। आर्थिक कार्यप्रणालीमा धेरै सुधारहरू भएको छ होइन। सङ्घीय आर्थिक यो सङ्घीय शासन व्यवस्था अवलम्बन गरिसकेपछि संविधानमा भएका व्यवस्थाहरू, कानुनमा भएका व्यवस्थाहरू धेरै परिमार्जन बनाउँदै आर्थिक कार्यप्रणालीलाई अझ सरल, स्पष्ट, पूर्वानुमानयोग्य होइन, पारदर्शी, जवाफदेही बनाइएको छ। तैपनि अझै पनि केही चाहिँ सुधार गर्नुपर्ने पक्षहरू छन् होइन। अब साझा अधिकारको विषय छ। कतिपय साझा अधिकारको विषयमा धारा 59 बमोजिम सङ्घीय नीति होइन, मापदण्ड कानुन पर्याप्त मात्रामा नबनिसकेको छैन अझै पनि होइन। सङ्घीय व्यवस्था कार्यान्वयन भएको अब 9 वर्ष हुन लाग्यो, अझै पनि कतिपय कानुनहरू बनेको छैन, त्यो चाहिँ समस्या छ होइन। त्यसै गरी प्रदेश स्थानीय तहमा आर्थिक कार्यप्रणाली सम्बन्धी कानुन बन्न ढिलाइ हुनु होइन। अब पर्याप्त कानुनहरू अब बनिसकेको छ, धेरै बनेको छ, तर अझै पनि आर्थिक कार्यप्रणाली सञ्चालनसँग सम्बन्धित कतिपय कानुनहरू चाहिँ अझै पनि बन्न नसकेको अवस्था छ। अब यो तपाईँको सहकारिता, सहअस्तित्व र समन्वय भनेको चाहिँ कि हाम्रो संविधानको धारा 232 ले के भन्नु भने कस्तो खालको सङ्घीयता हामीले अवलम्बन गरेका छौँ त भन्दा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हाम्रो सङ्घीय शासन व्यवस्था हो। तर के भने आर्थिक कार्यप्रणाली सञ्चालन गर्ने सम्बन्धमा कतिपय अवस्थामा चाहिँ दोहोरोपना होइन, जस्तो कि एउटा हेर्नुभयो भने तपाईँलाई उदाहरणको रूपमा चाहिँ जस्तो व्यवसाय दर्ता गर्ने अधिकार चाहिँ सङ्घीय सरकार प्रदेश सरकार अन्तर्गतको पर्यटन तथा उद्योग कार्यालयले पनि गर्छ भने स्थानीय सरकारले पनि नगरपालिका तथा गाउँपालिकाले पनि के व्यवसाय दर्ता गर्ने काम चाहिँ गर्छन्।
त्यही भएर अहिले के भइरहेको छ भन्दाखेरि दोहोरो दर्ता होइन, व्यवसाय दर्ताको सन्दर्भमा दोहोरो दर्ताको चाहिँ पद्धतिले गर्दाखेरि हामीले दोहोरो कर तिर्न पर्यो भन्ने गुनासो चाहिँ सुन्नुपर्ने अवस्था छ होइन। भन्न खोजेको त्यो कम्तीमा प्रदेश र स्थानीय सरकारको बिचमा जुन सहकारिता हुनुपर्थ्यो, समन्वय हुनुपर्थ्यो, त्यो बमोजिम समन्वय नभएको जस्तो कानुन रूपमा चाहिँ देखिन्छ। अब वैदेशिक सहायताको रकमलाई देशको आर्थिक कार्यप्रणालीको दायराभित्र समावेश गर्न नसक्नु भनेको वैदेशिक सहायता चाहिँ आउने तर बजेटरी रूपमा चाहिँ नआउने होइन, औपचारिक माध्यमबाट बजेटमा नआउने, बाहिर बाहिरै खर्च हुने अवस्था चाहिँ तपाईँको देखिन्छ। भनेको विदेशबाट सहयोगका आएका छन् तर त्यसरी आएको सहयोग चाहिँ के भन्छ सरकारको प्राथमिकताका क्षेत्रमा नआएर उनीहरूले जहाँ मन लाग्यो त्यति बाहिर बाहिर खर्च हुने अवस्था छ। त्यही भएर यो पनि एउटा समस्याको रूपमा रहेको छ। जथाभावी रकमान्तर गर्ने, औचित्य पुष्टि नभएका क्षेत्रमा समेत खर्च बढ्नु, रकमान्तर चाहिँ जथाभावी गर्ने, जस्तो एउटा शीर्षकमा भनेर बजेट छुट्याउने होइन, जस्तो पुल बनाउने भनेर बजेट छुट्यायो अथवा बाटो बनाउने भनेर बजेट छुट्यायो, तर अन्तिममा गएर के भने त्यहाँ खर्च गर्न नसकेपछि त्यो पुल बनाउने भनेर चाहिँ विनियोजन गरेको पैसालाई अन्य कुनै शीर्षकमा खर्च गर्ने होइन, कालपत्रे गर्ने हुनसक्छ अथवा पानी ल्याउने भनेर हुनसक्छ अथवा चाहिँ कहीँ कार्यक्रम गर्ने भनेर हुनसक्छ। त्यसरी चाहिँ एउटा शीर्षकमा विनियोजन गरेर अर्कै शीर्षकमा रकमान्तर गरेर खर्च गर्ने होइन, यो औचित्य पुष्टि नभएका क्षेत्रमा चालु खर्च बढेको भनौँ न, तपाईँको चाहिँ त्यस्तो अनावश्यक खर्चहरू बढेको तर हुनुपर्ने पुँजीगत खर्च चाहिँ नभएको अवस्था छ। अब पुँजीगत खर्चको ठुलो हिस्सा आवकको अन्तमा मात्र खर्च हुने प्रवृत्ति कायम रहनु। अब पुँजीगत खर्च भनेको चाहिँ तपाईँको विकास निर्माणसँग सम्बन्धित खर्चहरू के होइन, विकास निर्माणसँग सम्बन्धित खर्चहरू जसले गर्दा आगामी दिनमा हामीलाई प्रतिफल दिन्छ त्यस्ता खालका खर्चहरू चाहिँ नगर्ने। पुँजीगत खर्च एकदमै न्यून छ हाम्रो अहिले पनि। तिनै तहका सरकारको 80-81 को तपाईँको आर्थिक कार्य यो आर्थिक सर्वेक्षण 80-81 को आर्थिक सर्वेक्षणको डाटा हेर्नुभयो भने त पुँजीगत खर्च तिनवटै सरकारको, तिनवटै तहका सरकारको पुँजीगत खर्चको औसत अनुपात करिब 31%, 31-32% मात्रै छ। त्यो भनेको 100 रुपियाँ छुट्याए पुँजीगत खर्च गरेर छुट्याउँछु भनेको 30-35 रुपियाँ मात्रै खर्च भएको, अथवा सङ्घीय सरकारको मात्रै स्थिति हेर्नु भने पनि त्यही 60-70% मात्रै पुँजीगत खर्च हुने अवस्था छ। अब आन्तरिक स्रोत परिचालन कमजोर होइन, अब आन्तरिक स्रोत परिचालन कमजोर छ, राजस्व चुहावट अधिक र राजस्व छुटका क्षेत्रै बढेको छ। अब आन्तरिक स्रोत परिचालन कमजोर भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको स्रोत परिचालन एकदमै कमजोर भनेको हाम्रो राजस्व क्षमता अलि धेरै हुनसक्छ तर उठ्न हामीले राजस्व उठाउने भनेको एकदम कम उठाउँछौँ होइन, थोरै राजस्व उठ्ने गरेको छ र राजस्व चुहावट अधिक हुने गरेको, राजस्व छुट धेरै दिने गरिएको चाहिँ छ होइन। सरकारले समग्रमा आन्तरिक र बाह्य गरेर करिब 12 खर्ब बजेट राजस्व सङ्कलनको लक्ष्य राख्छ तर त्यत्रो चाहिँ राजस्व सङ्कलन हुने सक्ने अवस्थै छैन। तर हाम्रो बजेट चाहिँ कतिको बन्छ भन्दा तपाईँको 18 खर्ब, 18-19 खर्बको चाहिँ बजेट बन्छ, तर हामीले चाहिँ आन्तरिक राजस्व चाहिँ कति उठाउँछौँ भन्दाखेरि 9-10 खर्ब जति उठ्ने गरेको छ होइन। अब गैर बजेटरी खर्चलाई नियन्त्रण गर्न सक्नु, अब हुन हामीले आर्थिक कार्यप्रणालीले के भन्छ भन्दा बजेट मार्फत मात्रै खर्च हुनुपर्छ, बजेट भन्दा बाहिरबाट त खर्च हुँदैन भन्ने गर्छौँ, तर गैर बजेटरी खर्चहरू पनि छ। अब वैदेशिक सहायतामाथिको निर्भरता घटाउन नसकिनु, अब वैदेशिक सहायतामाथिको निर्भरता उच्च छ। अब हाम्रो तपाईँको चाहिँ ऋण, सार्वजनिक ऋणको हेर्नुभयो भने करिब 24 खर्ब चाहिँ हाम्रो सार्वजनिक ऋण पुगेको छ है। अनुदान घट्दै गएको तर ऋण बढ्दै गएको छ। बजेटको प्रभावकारी कार्यान्वयन नभई फ्रिज हुने होइन। अब बजेट फ्रिज हुने भनेको के भन्दा बजेट फिर्ता भएर जाने, कार्यान्वयन नहुने, बजेट खर्च भएन भने त्यसलाई बजेट फिर्ता फ्रिज भएर जान्छ। त्यो भयो। स्रोत छर्ने र खर्चलाई उपलब्धि मान्ने प्रवृत्ति छ होइन। स्रोत छर्ने होइन, तपाईँको 1 लाख 2 लाख 3 लाखका योजनाहरू पनि बन्ने होइन। स्थानीय तहतिर हेर्नुभयो भने प्रदेश सरकारले बनाएका योजनाहरू हेर्नु भने त्यो स्रोत छर्ने प्रवृत्ति छ। बजेटको ऋणको हिस्सा अधिक हुनु, अब सहायता रकम अब प्रतिबद्धता अनुसार पनि प्राप्त भएको छैन र ऋणको हिस्सा अधिक छ।
सुशासनको स्तर कमजोर छ, भ्रष्टाचार र अनियमितता बढ्दो छ। अब यस्ता खालका समस्याहरू चाहिँ अहिले हामी कहाँ देखिन्छ। अब आर्थिक कार्यप्रणालीमा के चाहिँ सुधार गर्नु पर्ला त होइन? अब आर्थिक कार्यप्रणाली भन्ने बित्तिकै त तपाईँहरूले अघि हामीले माथिदेखि नै भनेको छौँ कि आर्थिक कार्यप्रणाली भनेको के रहेछ भन्दाखेरि सरकारले स्रोतको प्राप्ति गर्ने, त्यसलाई होइन कोषमा बाँध्ने, होइन तपाईँको चाहिँ विनियोजन गर्ने, त्यसलाई परिचालन गर्ने, खर्च गर्ने भनौँ न, त्यसलाई परिचालन गर्ने, त्यसै गरेर यसलाई प्रतिवेदन गर्ने र समग्र प्रक्रिया होइन, अनुगमन मूल्याङ्कन गर्ने, प्रतिवेदन गर्ने एउटा समग्र प्रक्रिया चाहिँ के हो त भन्दाखेरि आर्थिक कार्यप्रणाली हो। सोसँग सम्बन्धित सम्पूर्ण तपाईँको चाहिँ कानुनी व्यवस्थाहरू, कानुन र नीतिगत व्यवस्थाहरू पनि यो राजस्व अन्तर्गत होइन, तपाईँहरूको प्रशासनतिरकै हो है। यो 3.2 हेर्नु त, दोस्रो पत्रको पाठ्यक्रम सिलेबस चाहिँ हेर्नु पऱ्यो है। अब के गर्नु पर्यो भन्दा नीति योजना कार्यक्रममा परिणाममुखी बजेट होइन, तपाईँको रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो कि खर्च गर्दाखेरि चाहिँ तपाईँको चाहिँ स्रोत छर्ने होइन कि रिजल्ट ओरिएन्टेड बनाउनु पऱ्यो हाम्रो खर्च गर्ने पद्धतिलाई। योजना बैङ्कको अवधारणामा तिनै तहको सरकारलाई, अब योजना बैङ्क भनेको चाहिँ तपाईँको चाहिँ प्रमुख योजनाहरू, अब अहिले हाम्रा चाहिँ तपाईँको राष्ट्रिय गौरवका आयोजनाहरू पनि होइन 24-25वटा माथि जान थालिसक्यो होइन, राष्ट्रिय गौरवका आयोजनाहरू भनेको छ। तर राष्ट्रिय गौरवका आयोजनाहरूमा कहीँ स्रोत अभाव हुने, कहीँ चाहिँ होइन दसौँ बिसौँ वर्षदेखि चाहिँ तपाईँको चाहिँ कार्यान्वयनमा नआउने होइन, 2055 सालतिर सुरु भएको मेलम्ची अब अहिलेसम्म पनि सम्पन्न नहुने अवस्था छ। भनेको त्यो प्राथमिकता योजना कार्यान्वयन प्रक्रियामा चाहिँ सुधार गर्नु पर्यो। मध्यकालीन खर्च मन्त्रालय बजेट तथा आय व्यय पेश गर्ने समयमा अनिवार्य रूपमा प्रचलन गर्ने कार्य बनाउने र दण्ड पुरस्कार समेत गर्ने। यो एमटिएफ भन्छ कि यो मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क भन्छ कि मध्यमकालीन खर्च संरचना। यो 3 वर्षको योजना हो। यो 3 वर्षीय योजना चाहिँ तपाईँको चाहिँ पराकाय रूपमा कार्यान्वयनमा जानु पर्यो होइन। यो वर्ष कार्यान्वयन गर्ने र अर्को वर्ष नतिजाको आधारमा मध्यमकालीन खर्च संरचनाहरू तयारी गरिन्छ। यसलाई अब अनिवार्य रूपमा पेस गरिआएकै हुन्छ है यो चाहिँ। अब बजेटको चालु पुँजीगत र वित्तीय व्यवस्थाको उपवर्गीकरण गर्ने, थप यसलाई वर्गीकरण गर्नु पर्यो। अनिवार्य रूपमा खरिद गुरी योजना बनाई खरिदको कामहरू गर्ने होइन। बजेट कार्यक्रम बजेट कार्य सम्पादन आधारित बजेट प्रणाली शून्यमा आधारित बजेट समेतको सम्भाव्यताका आधारमा लागू गर्नु पर्यो होइन। आन्तरिक नियन्त्रण प्रणालीलाई सबल बनाउने, हामीले चाहिँ आन्तरिक रूपमा संरचनागत व्यवस्था गरेर, कानुनी व्यवस्था गरेर अथवा यसको कार्यान्वयन गरेर पनि आन्तरिक नियन्त्रण प्रणालीलाई सबल बनाउनु पर्यो भन्ने कुरा हो। योजना बजेट तथा कार्यक्रम खरिद प्रक्रिया आयोजना प्रस्ताव लगायतका आर्थिक कार्यहरूमा संलग्न कर्मचारीको क्षमता विकास चाहिँ गरेर जानु पर्यो होइन। कर्मचारी क्षमता विकास गर्ने कुरामा जोड दिनु पर्यो। कार्य सम्पादन करा गरेर राष्ट्रिय गौरवका आयोजनाहरूमा होइन अलिकति यो राष्ट्रिय महत्त्वका कार्यक्रममा प्रमुख नियुक्ति गर्ने व्यवस्था गर्ने, कार्य सम्पादन करार गरेरै गर्नु पर्यो। यो आर्थिक कार्यप्रणालीलाई अलिकति व्यवस्थित गर्ने सन्दर्भमा यस्ता सुधारका कामहरू चाहिँ गरेर जानु पर्यो। अब थप चाहिँ होइन अब सम्भवतः कानुनी व्यवस्थाहरू गर्ने होइन, कतिपय कानुनी व्यवस्थाहरू गर्नुपर्ने छ। तपाईँको आर्थिक कार्यप्रणाली यो सम्बद्ध कानुनी व्यवस्थाहरू सम्बन्धमा होइन, यो कानुनहरू कतिपय अपर्याप्त कानुनी व्यवस्थाहरू तिनै तहका सङ्घीय सरकार प्रदेश सरकारसँग सम्बन्धित कानुनी व्यवस्थाहरू बनाउनु पर्यो। यो नीति कानुनहरू यथाशीघ्र निर्माण गर्ने होइन, तिनै तहलाई लागू हुने गरेर। भ्रष्टाचार र अनियमितता, अब अहिले पनि धेरै चाहिँ समस्या भनेको स्रोत परिचालन भन्दा पनि भ्रष्टाचार र अनियमिततासँग सम्बन्धित बढी यस्ता विषयहरू छन्, यिनीहरूलाई चाहिँ गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। जथाभावी रकमान्तरलाई रोक्नु पर्यो। त्यसै गरेर वैदेशिक सहायता रकमलाई बजेटमै समावेश गर्ने होइन, वैदेशिक सहायतालाई बजेटै सिस्टमबाट आउने गरेर यसको चाहिँ व्यवस्थापन चाहिँ गर्नु पर्यो भन्ने कुरा रह्यो। संस्थागत क्षमता र अभिवृद्धि गर्ने होइन, अब यो संस्थाहरूलाई चाहिँ खास गरी प्रविधि मैत्री बनाउँदै जाने र यसको चाहिँ विनियोजन दक्षता पनि कायम गर्ने र कार्यान्वयन क्षमता पनि बढाउने काममा जोड दिनु पर्यो।
अब खर्चमा आधारित निकासा प्रणालीलाई बढाउनु पर्यो, राजस्व चुहावटलाई नियन्त्रण गर्ने लगायतका काम चाहिँ यो यसले चाहिँ गर्नु पर्यो। भनेको हामीले चाहिँ समग्रमा आर्थिक कार्यप्रणाली सुधार गर्नको निम्ति कतिपय कानुनी व्यवस्थाहरू, नीतिगत सुधारहरू गर्नु पर्यो होइन, कतिपय व्यवस्थापकीय सुधारहरू गर्नु पर्यो होइन, कतिपय कार्य सम्पादन स्तरमा सुधार गर्नु पर्यो, जनशक्ति सुधार गर्नु पर्यो होइन, स्रोत विनियोजनको दक्षता कायम गर्ने होइन, आवश्यकताका आधारमा र मागमा आधारित योजनाहरू तयार गर्ने, आयोजना बैङ्कहरूका आधारमा चाहिँ योजनाहरू कार्यान्वयन गर्ने पद्धति अवलम्बन गर्ने हो भने हाम्रो आर्थिक कार्यप्रणालीमा थप चाहिँ सुधार गर्न सकिन्छ भन्ने कुराहरू रह्यो। ल, तपाईँहरूलाई यो नोट आउँछ, तपाईँहरू खासै यो गर्नु पर्दैन। यो अहिले यहाँ जे देख्दै हुनुहुन्छ यो यही नै तपाईँहरूलाई आउँछ। ल, आजलाई यति नै गरौँ। तपाईँहरूले यहाँ यो जुन प्रश्नहरू छन् बरु यो चाहिँ तपाईँहरूले स्क्रिनसट गर्नु पर्यो। यो स्क्रिनसट गर्ने अनि यही आधारमा अभ्यासहरू गर्ने काम चाहिँ गरौँ है।